ओम शान्ति। आज 2081 चैत 5 गते मंगलबार, तदनुसार 18/3/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यति बेला तिम्रो यो जीवन, यति बेला तिम्रो यो जीवन धेरै धेरै अमूल्य छ, धेरै धेरै अमूल्य छ, किनकि तिमी हदबाट निस्केर बेहदमा आएका छौ, किनकि तिमी हदबाट निस्केर बेहदमा आएका छौ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौँ, हामी यस जगतको कल्याण गर्नेवाला हौँ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिम्रो यो जीवन धेरै धेरै मूल्यवान छ, किनकि तिमी हदबाट निस्किएर बेहदमा आएका छौ र थाहा छ कि हामीले यो संसारको कल्याण गर्नु छ। जब हामी शरीर, सम्बन्ध, यो संसार, संसारमा भएका सबै चिज वस्तुबाट मन हटाएर बेहद संसार, हैन, बेहद पिता शिव बाबासँग जोडिन्छौँ, तब सम्पूर्ण संसारको लागि, जगतको लागि कल्याण गर्न सक्छौँ। पहिला हामी यो हद या सीमाबाट निस्किनु पर्यो, शरीरका बन्धनहरूबाट मनलाई निकाल्नुपर्छ अनि सबैको कल्याण गर्न सक्छौँ। प्रश्नमा बाबाको वर्षाको अधिकार, बाबाको वर्षाको अधिकार कुन पुरुषार्थबाट मिल्छ?
सधैँ भाइ भाइको दृष्टि रहनुपर्छ अनि स्त्री पुरुषको भान निकाल्नुपर्छ, अनि त्यसमै बाबाको वर्षाको अधिकार मिल्छ।
उत्तरमा छ, सदा भाइ भाइको दृष्टि रहोस्, सदा भाइ भाइको दृष्टि रहोस्। स्त्री पुरुषको जुन भान छ त्यो निस्कियोस्, स्त्री पुरुषको जुन भान छ त्यो निस्कियोस्, तब बाबाको वर्षाको पूरा अधिकार मिल्छ, तब बाबाको वर्षाको पूरा अधिकार मिल्छ। तर स्त्री पुरुषको भान वा यो दृष्टि निस्किन धेरै मुस्किल छ। स्त्री पुरुषको भान वा यो दृष्टि निस्कन धेरै मुस्किल छ। यसको लागि देही अभिमानी बन्ने अभ्यास चाहिन्छ। यसको लागि देही अभिमानी बन्ने अभ्यास चाहिन्छ। बाबाको बच्चा बनिसकेपछि मात्र, बाबाको बच्चा बनिसकेपछि मात्र वर्षा मिल्छ। एक बाबाको यादबाट सतोप्रधान बन्नेहरूले नै, एक बाबाको यादबाट सतोप्रधान बन्नेहरूले नै मुक्ति, जीवन मुक्तिको वर्षा पाउँछन्। बाबा भन्नुभयो, सबैलाई आत्माको दृष्टिले हेर, यो आत्मा ज्योति हो, म आत्माको भाइ हो, म आत्मा, अर्को व्यक्ति पनि आत्मा। यसमा शरीरको भान हुनु भएन, यो स्त्री यो पुरुष भनेर हामीले शरीरलाई देख्यौँ भने हामी त्यहीँ अल्झिन्छौँ। श्री बाबा भन्नुहुन्छ यो स्त्री पुरुषको दृष्टि निस्कन, यो भान निस्कन धेरै मेहनत गर्नुपर्छ। कस्तो खालको मेहनत त भने आत्मा अभिमानी बन्नेको अभ्यास, हैन। आफूलाई पनि ज्योति आत्मा सम्झने, अर्को व्यक्तिलाई पनि यो पनि ज्योति आत्मा हो भनेर सम्झने, यो अभ्यासले हामी आत्मा अभिमानी बन्दछौँ। र जो आत्मा अभिमानी बन्दछ त्यो बाबाको बच्चा बन्दछ, हैन। अब शरीरको अभिमानमा रहनेलाई भक्त भनिन्छ, बच्चा भन्न मिल्दैन। अधिकार बच्चालाई मिल्छ, सन्तानलाई मिल्छ, भक्तलाई मिल्दैन। त्यसैले जो आत्मा अभिमानी बन्ने अभ्यास गर्छ उसलाई भगवानबाट मुक्ति र जीवन मुक्तिको वर्षा मिल्दछ। अब आत्मा अभिमानी बन्नेको अभ्यासबाट नै हामीले हैन सबैलाई समदृष्टि राख्न सक्छौँ, समान भावना। शरीरको भानबाट आफूलाई हटाऊ, यसैमा मेहनत छ। गीतमा आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले बुझेका छौ, ओम अर्थात् अहम आत्मा मम शरीर। अहिले तिमीले यस ड्रामालाई, सृष्टि चक्रलाई र यस सृष्टि चक्रलाई जान्ने बाबालाई चिनिसकेका छौ। यो संसार बेहद नाटकलाई हैन र यस बेहद नाटकको डाइरेक्टर जो निराकार शिव बाबा हुनुहुन्छ, रचयिता हुनुहुन्छ, उहाँलाई हामीले जानेका छौँ। किनकि चक्रलाई जान्नेलाई नै रचयिता भनिन्छ। हुन त पढे लेखेका ठुला ठुला विद्वान पण्डित आदि छन्, तर रचयिता र रचनालाई अरू कसैले पनि जानेका छैनन्। अब यो शरीरको बारेमा अध्ययन गर्नु, संसारलाई अध्ययन गर्नु अनि ठुला ठुला विद्वान पण्डित बन्नु, हैन, अलग अलग विषयमा डिग्री गर्नु, यो संसारको समझ भयो, ज्ञान भयो। तर यहाँ ज्ञान छ आत्माको, हैन, बेहद संसारको। जो आत्मा अभिमानी अवस्था बनाउनेको अभ्यास गर्छ, मेहनत गर्छ, उसले रचयिता शिव बाबालाई जान्दछ, बाँकी अरूले जान्न सक्दैनन्। उनीहरूलाई त आफ्नो घमण्ड हुन्छ नि, तर उनीहरूलाई यो थाहा छैन। भनिन्छ पनि ज्ञान, भक्ति र वैराग्य, अब यी तीन चिज हुन जान्छन्, यसको पनि अर्थ बुझ्दैनन्। सन्यासीहरूलाई घरदेखि वैराग्य आउँछ, उनीहरूलाई पनि उच्च र निच्चको ईर्ष्या हुन्छ। यो उच्च कुलको हो, यो मध्यम कुलको हो, यसमा उनीहरूको धेरै घमासान हुन्छ। साधु सन्तहरूको आपसमा पनि के हुन्छ, ईर्ष्या हुन्छ, हैन, धेरै लडाइँ हुन्छ। यो फलानु कुलको, यो व्यक्ति फलानु कुलको, तिमीभन्दा म उच्च हो, म भन्दा तिमी निच हो भने धेरै भेदभाव हुन्छ आपसमा, हैन। अनि भेदभावले के जन्मायो? युद्ध जन्मायो, हैन, लडाइँ जन्मायो। कुम्भको मेलामा पनि पहिला कसको सवारी निकाल्ने भन्नेमा उनीहरूको धेरै झगडा हुन्छ। अब सबै साधु सन्तहरू जम्मा हुने मेला कुम्भको मेला हो, हैन। त्यसमा जहाँ त्यहीँ भएका संसारभरि छरिएर बसेका साधु सन्तहरू एकै ठाउँमा भेट हुन्छन्, तर कसको सवारी पहिला निकाल्ने भनेरै त्यहीँ झगडा गर्छन् भन्नुहुन्छ बाबा। यसको लागि धेरै लड्छन्, फेरि पुलिस आएर छुटाउँछन्। त्यसैले यो पनि देह अभिमान भयो नि, भएन त? दुनियाँमा जति पनि मानिसहरू मात्र छन्, सबै छन् देह अभिमानी। देहको अभिमान हुँदासम्म हामी शिव बाबासँग जुट्न सक्दैनौँ। अब संसारभरिका मानिसहरू त देह अभिमानमै जीवनयापन गरेका छन्। अब हामी पनि दिनभरिको समयमा लामोभन्दा लामो समय देह अभिमानमै रहन्छौँ, त्यसैले शिव बाबालाई बिर्सिन्छौँ। विचार गर्नु त हो कि होइन? यदि आत्मा अभिमानी छौँ भने कोही पनि मानिसको याद हुँदैन, सिधा कसको याद हुन्छ? शिव बाबाको। हामी आत्मा अभिमानी बनेको समयमा, आत्मा अभिमानमा रहने, आत्मस्मृतिमा रहेको समयमा हैन, हामीले अर्को व्यक्तिलाई पनि आत्माकै नजरले देख्न सक्छौँ। सिधा सम्बन्ध भगवानसँग हुन्छ। तर दिनभरि कर्म गर्दा, बातचित गर्दा, लेनदेन गर्दा देह अभिमानमा आउने भएको हुनाले हामीले पनि शिव बाबालाई धेरै बिर्सिएका हुन्छौँ। भने सारा संसारका मानिसहरू त पुरै जीवन देह अभिमानमै बिताएका छन्, हैन। तिमी त अब देही अभिमानी बन्नु छ। बाबाले हामीलाई के भन्नुभयो, बच्चे तिमीलाई आत्मा अभिमानी बन्नुपर्छ। बाबा भन्नुहुन्छ देह अभिमान छोड, आफूलाई आत्मा सम्झ। आत्मा नै पतित बनेको छ, त्यसमा खाद परेको छ। आत्मा नै सतो प्रधान तमो प्रधान बन्दछ। जस्तो आत्मा त्यस्तै शरीर मिल्छ। श्रीकृष्णको आत्मा सुन्दर हुन्छ, त्यसैले शरीर पनि धेरै सुन्दर हुन्छ। उनको शरीरमा धेरै आकर्षण हुन्छ। पवित्र आत्माले नै आकर्षित गर्छ। लक्ष्मीनारायणको त्यति महिमा छैन जति श्रीकृष्णको छ, किनकि श्रीकृष्ण त पवित्र सानो बच्चा हुन्। यहाँ पनि भन्दछन् साना बच्चा र महात्मा समान हुन्। महात्माहरूले त फेरि पनि जीवनको अनुभव गरेर फेरि विकारलाई छोड्छन्। अब उमेर ठुलो भइसक्यो हैन, विकारलाई अनुभव गर्यो, घर व्यवहार संसारलाई सबैलाई अनुभव गर्यो, अनि त्यसबाट घृणा आयो, अनि घर छोडेर जङ्गल गयो, साधु बन्यो हैन। बाबा भन्नुहुन्छ उसलाई त फेरि पनि विकारको अनुभव छ। सानो बच्चालाई महात्मासँग किन तुलना गरियो भने त्यो सानो बच्चालाई विकारको याद हुँदैन, यो जीवनमा विकारको अनुभव हुँदैन, त्यसैले उसलाई महान मानियो हैन। अब जीवन बिताएर लामो समय सांसारिक जीवन बिताएर साधु बन्नेहरूलाई त अनुभव हुन्छ, त्यसैले उनीहरूभन्दा पनि महान बच्चालाई राखियो हैन। घृणा आउँछ, बच्चा त हुन्छन् नै पवित्र, उनीहरूलाई उच्च महात्मा सम्झिन्छन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, यो निर्वृत्ति मार्गवाला सन्यासीहरूले पनि केही थमाउँदछन्। जसरी भवन आधा पुरानो भएपछि फेरि मर्मत गरिन्छ, घर आधा पुरानो भयो भने त्यसलाई मर्मत गरिन्छ नि, त्यस्तै भगवान भन्नुहुन्छ उनीहरू साधु सन्तहरूलाई बाबा भन्दै हुनुहुन्छ, भले उनीहरू यो संसारमै हैन संसारकै अनुभव गरेर भए पनि त्यसबाट घृणा आयो, जङ्गलमा गए, सन्यास गरे अनि ब्रह्मचर्य व्रत पालन गरे। उनीहरूको ब्रह्मचर्य व्रतको शक्तिले धरतीलाई थमाउने काम गर्छ। सन्यासीहरूले पनि मर्मत गर्छन्। उनीहरू पवित्र हुनाले संसार थामिरहन्छ। द्वापर युगदेखि अशुद्धि सुरु भयो। अब यो अशुद्ध सुरु भएपछि प्रकृति पनि हलचल भयो र साधु सन्त महात्माहरूको तपस्याले उनीहरूको पवित्रताको बलले केही थमाउने काम गर्छ। भारतखण्ड जस्तो पवित्र र धनवान अरू कुनै हुन सक्दैन। अहिले बाबाले तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको स्मृति दिलाउनुहुन्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। गीतामा श्रीकृष्ण भगवानुवाच लेखिदिएका छन्, उनलाई कहिले बाबा भनिन्छ र अथवा पतित पावन भनिन्छ? भन्न त मानिसहरूले श्रीकृष्णलाई पतित पावन भन्दछन्, तर उनलाई याद गर्दैनन्। उनीहरूले त भगवानलाई याद गर्छन्। फेरि भनिदिन्छन् पतित पावन सीताराम, रघुपति राघव राजा राम। कति अन्यल छ। अब गीतामा हैन श्रीकृष्णको नाम राखिदिए, गीताको ज्ञान श्रीकृष्णले दिनुभएको हो भनेर मानिसले माने। अब श्रीकृष्णलाई भगवान भन्न मिल्दैन, किनकि उहाँको साकार शरीर हुन्छ, उहाँ जन्म मृत्युको चक्रमा आउनुहुन्छ। फेरि अर्कोतर्फ हैन पतित पावन राम भन्यो, हैन एकातर्फ रामलाई भन्यो, अर्कोतर्फ भगवान कृष्णलाई भन्यो। मानिसहरू धेरै अन्यलमा अल्झिएका छन्, अन्यलमा परेका छन्। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई यथार्थ रीतिले सबै वेद शास्त्र आदिको सार बताउँछु। पहिला सुरुमा मुख्य कुरा सम्झाउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अब भगवानले हामीलाई सम्झाउन खोज्नु भएको सबै रहस्य तब मात्र हामीले बुझ्न सक्छौँ जब आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ, नत्र हाम्रो समझमा आउँदैन। शिव बाबाले सम्झाउनुहुन्छ हामीले तब मात्र बुझ्न सक्छौँ, हैन, सम्झन सक्छौँ जब आफ्नो मन बुद्धिलाई आत्मामा एकाग्र गरेर अनुभव गर्छौँ। पहिलो स्टेप नै के छ? आत्मा अनुभव। जब मन आत्मामा अडिन सुरु गर्यो, हैन, तब हाम्रो मनको अवस्था माथि उठ्न सुरु गर्छ। यो शरीर सम्बन्ध संसारबाट वैराग्य आउँछ। जब यो शरीरबाट भान निस्किन थाल्छ, अभिमान निस्किन थाल्छ, हामी आत्माको अभिमानमा रहनेको अभ्यासलाई बढाउँछौँ, तब अदृश्य संसार, सूक्ष्म संसारलाई जो भगवान बुझाउन खोज्नु भएको छ त्यसलाई हाम्रो विवेकले, बुद्धिले बुझ्न सक्छ, बल्ल बुझ्न सक्छ। त्यसैले पहिलो अभ्यास के गर्नु छ? आत्मा सम्झनेको, आफूलाई आत्मा मान्ने, सम्झने, आत्माको चिन्तन गर्नेको अभ्यास गर्नुपर्छ। अब ईश्वरले, भगवानले त हामीलाई यो साकार संसारको विषयमा पढाउनुहुन्न। भगवानले त हामीलाई अदृश्य संसारको विषयमा त्यसको रहस्य बुझाउनुहुन्छ। त्यसलाई बुझ्नको लागि त हामी पनि त निराकारी अवस्थामा अडिनुपर्छ। यदि सजिलो हुन्थ्यो भने संसारमा कति धेरै विद्वानहरू छन्, उनीहरूले सजिलै बुझ्न पर्ने, होइन त? हामीले पनि कति वर्षसम्म पढ्दा पढ्दा, हैन, बाबालाई याद गर्दा गर्दा पनि अझ राम्रोसँग बुझ्न नसकिने कारण के हो? आत्मा अभिमान थोरै भयो, देह अभिमानले छोडे छैन, अनि त्यहीँ हामी अल्झिएका हुन्छौँ अनि बुझ्दैनौँ, बुद्धि अल्झेको हुन्छ। बाबाले भन्नुहुन्छ गर्यौ भने तिमी पावन बन्छौ। आफूलाई आत्मा सम्झेर म पितालाई याद गर्यौ भने आत्मा शुद्ध हुन्छ, पावन बन्छौ। तिमी हौ भाइ भाइ, फेरि ब्रह्माका सन्तान कुमार कुमारीहरू, त्यसैले भाइ बहिनी भयौ। यो बुद्धिमा याद रहोस्। वास्तवमा आत्माहरू भाइ भाइ हुन्, फेरि यहाँ शरीरमा आउनाले भाइ बहिनी हुन जान्छन्। यति बुझ्ने बुद्धि पनि छैन। भगवान के भन्नुहुन्छ? यति सजिलो छ फेरि पनि बुझ्दैनन्। उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ भने हामी भाइ भाइ भयौँ नि, फेरि सर्वव्यापी कसरी भन्दछन्? वर्षा त बच्चालाई नै मिल्दछ, पितालाई त मिल्दैन। बाबाबाट बच्चालाई वर्षा मिल्छ। ब्रह्मा पनि शिव बाबाका बच्चा हुन् नि, यिनलाई पनि वर्षा उहाँबाट मिल्छ। तिमीहरू हौ नाति नातिना, तिमीलाई पनि हक छ। आत्माको रूपमा सबै बच्चा हौ, फेरि शरीरमा आयौ भने भाइ बहिनी बन्छौ, अरू कुनै नाता छैन। सङ्गम युगमा आत्माको नाता भाइ भाइ, शरीरको नाता भाइ बहिनी, योभन्दा अर्को नाता यहाँ यो ब्राह्मण परिवारमा छैन। यो ईश्वरको परिवारमा हैन आत्मा भाइ भाइको नाता छ भने यो ब्राह्मण परिवारमा भाइ र बहिनीको नाता छ, त्योभन्दा अरू नाता छ छैन। सदा भाइ भाइको दृष्टि रहोस्, स्त्री पुरुषको भान पनि निस्कियोस्। जब हामीले आत्मा आत्मा देख्ने अभ्यास गर्छौँ, म स्त्री हुँ या पुरुष हुँ भन्ने पनि बिर्सिन्छौँ। पहिला त आफ्नै शरीरबाट भान निस्किनु पर्यो नि, म स्त्री हुँ नै, म पुरुष हुँ नै, म केवल आत्मा हुँ। जब यो स्त्री र पुरुषको भान हामीबाट निस्किन्छ तब पवित्रता बढ्दै जान्छ, तब शुद्धता त्यहाँ जन्मियो। यो शरीरको स्त्री पुरुषको भानमा विकार जन्मिन्छ, हैन, शरीरको आकर्षण जन्मिन्छ, विकार जन्मिन्छ, अनि त्यहाँ झन अल्झिन्छ। त्यसैले बाबा भन्नुभयो भाइ भाइको दृष्टि राख, स्त्री पुरुष दुवैले नै हे परमपिता भन्दछन्। त्यसैले भाइ बहिनी भए नि, भाइ बहिनी तब हुन्छन् जब बाबा सङ्गममा आएर रचना रच्नुहुन्छ। अब यो ज्ञान शिव बाबाले दिनुहुन्छ तब बल्ल त हामीले भेट्यौँ, बुझ्यौँ। त्योभन्दा पहिला त कलियुगमै थियौँ। तर स्त्री पुरुषको दृष्टि धेरै मुस्किलले निस्किन्छ। सजिलो छ? सजिलो छ कि अप्ठ्यारो छ?
मेहनतको विषय छ। म स्त्री हुँ या म पुरुष हुँ, यसको अभिमान नै निस्कियोस्, भान नै नहोस्। म केवल आत्मा हुँ, मैले जसलाई देख्छु ऊ पनि केवल आत्मा हो। यो अनुभव होस् निरन्तर। यसको लागि धेरै मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी देही अभिमानी बन्नु छ, बाबाको बच्चा बनेपछि नै वर्षा मिल्छ। म एकलाई याद गर्यौ भने सतोप्रधान बन्छौ, सतोप्रधान नबनी तिमी फर्केर मुक्ति जीवन मुक्तिमा जान सक्दैनौ। यो युक्ति सन्यासी आदिले कहिल्यै पनि बताउँदैनन्, उनीहरूलाई थाहा छैन, त्यसैले भन्दैनन्। यो ज्ञान भगवान आफै आएर दिनुभयो, हामीलाई आत्मस्मृति गराउनुभयो, आत्मिक दृष्टि आत्मिक भानमा रहन सिकाउनुभयो, जो सन्यासीहरूले साधुहरूले यो सिकाउन सक्नुहुन्न। उनीहरूले कहिले यस्तो भन्दैनन्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबालाई भनिन्छ परमपिता परमात्मा सुप्रिम। आत्मा त सबैलाई भनिन्छ, तर उहाँलाई परमात्मा भनिन्छ। उहाँ बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु तिमी बच्चाहरूको पासमा, मलाई बोल्नको लागि मुख त चाहिन्छ नि, हैन? आजकल हेर, जहाँ सुकै गौमुख अवश्य राख्दछन्, फेरि भन्दछन् गौमुखबाट अमृत निस्किन्छ। वास्तवमा अमृत त भनिन्छ ज्ञानलाई। ज्ञान अमृत मुखबाट नै निस्किन्छ, यसमा पानीको त कुरा नै छैन। पानी त प्रकृतिको तत्त्व हो। आत्मा प्रकृतिको तत्त्वभन्दा धेरै उच्च शक्तिशाली हुन्छ, उच्च पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। प्रकृतिभन्दा पर आत्माको रहनेको स्थान हो परमधाम। अब पानीले आत्मालाई छुन पनि सक्दैन, धुन्छ कसरी? त्यसैले पानीको कुरा होइन, यो समझको कुरा हो, ज्ञानको कुरा हो भन्नुहुन्छ बाबा। यी गौ माता पनि हुन्। बाबा यिनमा प्रवेश गर्नुभएको छ। बाबाले यिनीद्वारा तिमीलाई आफ्नो बनाउनु भयो, यिनीद्वारा ज्ञान निस्किन्छ। उनीहरूले त पत्थरको बनाएर जहाँबाट पानी निस्किन्छ त्यसमा मुख बनाइदिएका छन्। त्यो त भक्तिको चलन भयो नि। यथार्थ कुरा तिमीलाई थाहा छ, हैन? शिव बाबा भन्नुहुन्छ यथार्थ सत्य कुरा तिमीले बुझेका छौ, बाँकी भक्तिमा के छ त? कथा छ, कहानीहरू छ, रसम रिवाज अलग अलग छ, त्यो पनि अलग अलग धर्म, एउटै धर्मका पनि कति धेरै अलग अलग शास्त्र, भक्ति विस्तार छ। भीष्म पितामह आदिलाई तिमी कुमारीहरूले बाण मारेका हौ, तिमी त ब्रह्मकुमार कुमारी हौ। त्यसो भए कुमारी कसैका त होलान् नि। अधर कुमारी र कुमारी दुवैका मन्दिर छन्। प्र्याक्टिकलमा तिम्रो यादगार मन्दिर हो नि। अहिले बाबा बसेर सम्झाउनुहुन्छ, तिमीहरू ब्रह्मकुमार कुमारी हौ भने विकारी काम हुन सक्दैन। अब जब बाबाले हामीलाई समझ दिनुभयो, बच्चे तिमी आत्मा हौ, शरीर त तिम्रो वस्त्र मात्र हो, हैन? आफूलाई आत्मा मान अनि म आत्माको पितालाई याद गर। जब हामीले आफूलाई आत्मा मान्दछौँ, यो अभ्यास गर्छौँ, तब शरीरको अभिमान निस्किन्छ, तब विकार पनि जन्मने कुरै भएन। जब शरीरको दृष्टि हुन्छ, शरीरको भान हुन्छ, तब त विकार जन्मिन्छ। अब संसारभर मानिसहरू शरीरकै अभिमानमा बाँचेका हुन्छन्। अब उनीहरूलाई विकार छोड्न मुस्किल लाग्ने त स्वाभाविक भयो नि, भएन त? बाबा भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा मान, आत्मिक स्थितिमा रहु, तब हैन विकारको ख्याल पनि हुनु सक्दैन। तिम्रो मनमा विकारका ख्यालहरू विचारहरू पनि जन्मिन हुँदैन भन्नुहुन्छ। अब विकारको ख्यालहरू जन्मिन्छ भने त्यो देह अभिमानमा छ भनेर बुझिन्छ, नत्र धेरै कडा सजाय हुन्छ। तिम्रो विकारी दृष्टि छ, विकारी भावना छ, शरीरप्रतिको आकर्षण छ, त्यही देहको भान छ भने तिमीलाई सजा मिल्छ। सजा कसरी मिल्छ? मनमा पीडा हुनु, दुःख हुनु, अल्झिनु, फस्नु, यही त सजा हो। बाँकी कसैले आएर बाहिरबाट हामीलाई सजा दिन्छ र? दिँदैन।
आत्माको सिस्टमले सजा दिन्छ। हाम्रो जो आत्माको आफ्नो सिस्टम छ नि, त्यसैले मानिसहरू सजायका भागी बन्दछन्, आफै चिन्तामा फस्छन्, हैन, आफै धेरै सोची सोची अल्झिन्छन्, आफै दुःख मान्छन्, आफै झगडा गर्छन्, आफै जीवनदेखि दिक्क हुन्छन्। सजा भएन त, हैन? देह अभिमानमा आउनाले हामी भाइ बहिनी हौँ यो भुलिन्छ। अनि उनी पनि बिके हुन्, म पनि बिके हुँ, त्यसैले विकारको दृष्टि जान सक्दैन। यो आत्मा, म पनि आत्मा। आफ्नो अगाडि जो मानिसलाई देखे पनि सम्झ यो आत्मा हो, भगवानको बच्चा हो। तब तिम्रो मनमा शुद्ध भावना मात्र जन्मिन्छ। तर आसुरी सम्प्रदायका मानिसहरू विकार बिना रहन सक्दैनन्, त्यसैले विघ्न पार्छन्। अहिले तिमी ब्रह्मकुमार कुमारीहरूलाई बाबाबाट वर्षा मिल्छ। बाबाको श्रीमतमा चल्नु छ, पवित्र बन्नु छ। यो हो यस विकारी मृत्यु लोकको अन्तिम जन्म। यो पनि कसैले जानेका छैनन्। अमर लोकमा कुनै विकार हुँदैन। सतयुगमा काम, क्रोध, लोभ, मोह, अहंकार कुनै पनि विकार हुँदैन। उनीहरूलाई भनिन्छ नि सतप्रधान सम्पूर्ण निर्विकारी। यहाँ छन् तमोप्रधान सम्पूर्ण विकारी। गायन पनि छ, उनीहरू सम्पूर्ण निर्विकारी, हामी विकारी पापी हौँ। सम्पूर्ण निर्विकारीहरूको पूजा गर्छन्। बाबाले सम्झाउनु भएको छ, तिमीहरू नै पूज्यबाट फेरि पुजारी बन्छौ। द्वापरयुग र कलियुग, हैन, हामीले देवी देवतालाई पूजा गर्यौँ, शिवलाई पूजा गर्यौँ अनि देवी देवतालाई पूजा गर्यौँ। हजुर पूज्य हुनुहुन्छ, हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, म पापी छु, नीच छु, कपटी छु, मलाई दया गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर पूजा गरेको होइन त? मेरो आँटेको ताकेको कुरा पुर्याइदिनुहोस् भनेको होइन त? मैले जे सोचेको छु त्यो पुरा होस्, मेरो जे इच्छा छ त्यो पुरा होस्, ल भगवान् हजुरले पुरा गरिदिनुहोस् भनेर हामीले मन्दिरमा गएर पूजा गरेर ढोक गरेर आफ्ना इच्छाहरू राखेर आएको होइन त? अब त्यो इच्छा पनि कस्तो, शरीरसँगै सम्बन्धित, हैन? उसलाई अब के चाहिएछ, धन चाहिएको कि सम्मान चाहिएको कि सन्तान चाहिएको हो कि, हैन, के चाहिएछ त्यो मागेको होइन त? अब भगवान्ले के भन्नुहुन्छ त भने, बच्चे आत्म अभिमानी बन्नेको मेहनत गर। आत्म अभिमानी बन्नेको मेहनतले तिमीले मलाई बुझ्न सक्छौ अनि मलाई याद गर अनि आत्मामा शक्ति भर, हैन? जब तिमीले आत्मामा फेरि शक्ति भर्छौ त पुजारीबाट के भन्दछौ, आफै आफै पूज्य भन्दछौ। अब भगवान्ले हामीलाई बाटो यस्तो देखाउनु भयो जुन बाटोमा अगाडि बढ्दै जाँदा हामीले पूजा गर्ने होइन कि आफै पूज्य बन्न सक्छौँ। अब नबुझ्नेहरू के गर्नुहुन्छ, अझै पनि माग्नै जानुहुन्छ। अब ज्ञानलाई यथार्थमा नबुझ्नेहरूले बाबाको घरमा आएर नै माग्ने काम छोड्नुहुन्न, खालि माग्ने, किनकि आदत बनेछ नि माग्ने। दिनुहोस् भन्न त सजिलो भयो, आफैले मेहनत गर्न त गाह्रो भयो। त्यसपछि माग्यो गयो, पुगेन भने मलाई त फापेन भने छोडिदियो, कति सजिलो। माग्न त सजिलो भयो, आफैले कमाउन पो मेहनत भयो। यहाँ त हामीले के गर्नु छ, कमाउनु छ, शक्ति कमाउनु छ, शान्ति कमाउनु छ। कसरी भन्दा आत्म अभिमानी बनेर शिव बाबालाई याद गर्ने मेहनतबाट कमाई गर्नु छ। कमाउन त जसलाई पनि गाह्रो हुन्छ, माग्न पो सजिलो भयो त, हैन? तर बाबा के भन्नुहुन्छ, नमाग, कमाऊ, आम्दानी गर, हैन? यस समयमा भक्तिको प्रभाव धेरै छ। भक्तहरूले भगवानलाई याद गर्छन्, आएर भक्तिको फल दिनुहोस् भनेर। भक्तिमा के हालत भएको छ? बाबुले सम्झाउनु भएको छ, मुख्य धर्मशास्त्र चार छन्। एउटा हो दैवी धर्म, यसमा ब्राह्मण, देवता, क्षेत्रीय तिनै आउँदछन्। बाबाले ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मणहरूको शिखा हो सङ्गम युग। ब्राह्मणहरूले हैन टुपी राख्छन् नि, त्यसको निशानी हो, माने सङ्गम युगको अर्थ टुपी भनेर मानियो, उच्च, शिरभन्दा पनि उच्च शिखा भनेर, हैन? शिरको भागभन्दा पनि उच्च के भयो त? शिखा भयो नि। त्यसैले सबै युगहरूमध्येबाट उच्च युग कुन हो त? सङ्गम युग। तिमी ब्राह्मण अहिले पुरुषोत्तम बनिरहेका छौ। ब्राह्मण बन्यौ फेरि देवता बन्छौ। पहिला हामीलाई ब्राह्मण बन्न मेहनत छ, देवता बन्न मेहनत छैन। किनकि ब्राह्मण स्वतः देवता बन्दछ, समय सँगसँगै ऊ चेन्ज हुन्छ। तर ब्राह्मण बन्न धेरै मेहनत छ हेर्नुहोस्, किनकि हाम्रा आदतहरू सबै कसका बनेका छन्? शूद्रका। छ कि छैन? जसरी शूद्रले जस्तो चमार हुन्छ नि, चमार हैन, त्यसले छालालाई हेर्छ नि। हाम्रो स्वभाव पनि कस्तो बन्यो त? छालालाई हेर्ने, शरीरलाई हेर्ने, चमार जस्तो भएन त, भयो कि भएन? सोच्ने कति नराम्रो, खाने कति नराम्रो, हेर्ने शरीरलाई मात्रै चमारले जस्तै हैन। अब भावना कति अशुद्ध, कर्म कति धोखा, झुट, अन्यायले भरिएका, आदतहरू कति धेरै स्वार्थले भरिएका हैन। शूद्र बने थिएन त। अनि त्यो शूद्रपना छुटेछ। अब शूद्रपना बल्ल बल्ल छुट्यो भने वैश्यपना आयो, फेरि लेना देना, भगवानसँग पनि लेनदेन। वैश्यपना भनेको लेनदेन हो नि, छैन त? अब वैश्यपना बल्ल बल्ल छुट्यो भने क्षेत्रीयपना, त्यो मानसिक युद्ध त छ कि छैन ल भन्नु त? मनमा थरी थरीका विचार आयो, युद्ध गर्यो हैन। बाबा तपाईँ यो दिनुहोस् अनि म यो गर्छु भनेछ, बाबासँग व्यापारी नै बुद्धि चल्छ हैन, स्वार्थकै विचारहरू चलिरहन्छन्, त्यो वैश्यपना छुटे छैन। अब वैश्यपनाबाट बल्ल बल्ल माथि उक्लियो भने क्षेत्रीयपना, मानसिक सङ्घर्ष कति धेरै छ, भर्खरै भर्खरै व्यर्थ विचार, भर्खरै भर्खरै हैन नराम्रा विचारहरू, नराम्रा विचार छुटेका भए पनि व्यर्थ विचार छुटेकै छैन, व्यर्थ शब्द छुटे छैन, व्यर्थ कर्म छुटे छैन, क्षेत्रीयपनामा छैन त। अब त्यो क्षेत्रीयपनाबाट पनि माथि उक्लियो, एकदम स्थिर निश्चिन्त हैन, एक बाबा दोस्रो न कोही भनेर पुरा मर्यादामा रह्यो, मन एकाग्र रह्यो, आत्मा अनुभूति गरिरह्यो भने बल्ल ब्राह्मण बनेछ त। ब्राह्मण बनेछ? बने छैन, पुरा बने छैन। जब ब्राह्मण बन्छौँ तब बल्ल देवता हैन। यति सजिलै भगवानले हामीलाई देवता बनाउन आउनुभएको छ भन्दै हिँड्यो, बानी बेहोरा त कसको छ? बानी बेहोरा त त्यही शरीरकै आकर्षण छ अझै हैन, अझै कतिको त शूद्रपना छ, त्यही खाउँ खाउँ स्वादकै पछाडि, लाउँ लाउँ त्यही लाउनेको पछाडि, खानेको पछाडि, शरीरको पछाडि छैन त। त्यही भएर बाबा भन्नुहुन्छ पहिला ब्राह्मण बन अनि त्यसपछि देवता बन्छौ। ती ब्राह्मणहरू त हुन् विकारी। अब शरीरको जातका ब्राह्मणको त यहाँ कुरा छैन, उनीहरू त सबै संसारै विकारी छ। उनीहरूले पनि यी ब्राह्मणहरूको अगाडि नमस्कार गर्छन्। ब्राह्मण देवी देवता नमः भन्दछन्, किनकि सम्झिन्छन् उनीहरू ब्रह्माका सन्तान थिए, हामी त ब्रह्माका सन्तान होइनौँ। अहिले तिमीहरू ब्रह्माका सन्तान हौ। अब हाम्रो अलौकिक जन्म ब्रह्मा मुखबाट भयो, ब्रह्माको सङ्कल्पबाट भयो, हामी हौँ ब्रह्माका सन्तान। अब आफूलाई पनि त्यसै अनुरूप बनाउनु पर्छ, तब त बन्दछौँ। आफूलाई नबनाएसम्म कसरी बन्दछौँ त, हैन? तिमीहरूलाई सबैले नमस्कार गर्छन्, तिमी फेरि देवी देवता बन्छौ। अहिले तिमी ब्रह्म कुमार कुमारी बनेका छौ, फेरि बन्छौ दैवी कुमार कुमारी। यस समयमा तिम्रो यो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीहरू जगतकी माता भनी गायन गरिएका छौ। तिमीहरू हदबाट निस्केर बेहदमा आएका छौ। त्यसैले यो शरीर, सम्बन्ध, संसार, यसबाट आफ्नो बुद्धिलाई निकाल र बेहदतर्फ जाऊ। यो दुई चारजनाको परिवारमा कतिजना हुन्छ त? 8-10 जना, दुई चारजना, 15-20 जना, अब इष्टमित्र 100 1000 जना, त्यति त हो नि, हैन?
हामी 100देखि 1000 जनासँग जुटेका हुन्छौँ नि, इष्टमित्र सम्बन्धी छरछिमेकी। यो त एकदम थोरै सीमा भयो। शिव बाबा के भन्नुहुन्छ, सारा संसारभरिका आत्माहरूलाई दृष्टि दिन सक, सकाश दिन सक, धेरै माथि आऊ, धेरै माथि, सानो घेराबाट निस्केर धेरै माथि आऊ, आफ्नो शरीरको अभिमानबाट निस्केर आत्मा अभिमानी बना। यो कलियुगी संसारमा रहेका सबै आत्माहरूलाई सकाश दिन सक, त्यसको लागि धेरै माथि म भएको ठाउँमा आऊ, हैन, मसँग शक्ति लिय र सबैलाई दिय। भगवानले हामीलाई कहाँ पुर्याउन खोज्नु भएको छ, कस्तो अभ्यास सिकाउनु भएको छ, हैन त? अब आत्मा अभिमानी बन्यो भने हामीले बुझ्न सक्छौँ, नबनिन्जेलसम्म बुझ्न सक्दैनौँ। त्यही भएर सुन्ने बिर्सने, सुन्ने बिर्सने किन हुन्छ भन्दा नबुझेर। बुझ्नेले त बिर्सँदै बिर्सिँदैन नि, कसरी बिर्सिन्छ? जब बुझिसक्यो त बिर्सन्छ कसरी? त्यो नबुझिन्जेली के हुन्छ, सुनिन्जेली हो हस् बाबा भन्यो, एकछिनपछि बिर्स्यो, नबुझेको हो त्यो। किन बुझेन भन्दा आत्मा अभिमानी बन्नेको अभ्यास थोरै भयो। थोरै अभ्यास हुनेले थोरै बुझ्यो, अब धेरै अभ्यास गर्नेले धेरै बुझ्छ, धेरै बुझ्नेले धेरै गर्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ हदबाट निस्क, बेहदमा आऊ, हैन, सानो घेराबाट निस्क, पुरा ब्रह्माण्डलाई बुझ्न सक, तीन लोकलाई बुझ्न सक, त्रिकालदर्शी बन भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौँ, त्यसैले हरेक जगत अम्बा जगत पिता ठहरियौ। यस नर्कमा मानिसहरू धेरै दुखी छन्, हामी उनीहरूको सेवा गर्न आएका हौँ, यस्तो सम्झ। यो नर्कमा सबै मानिसहरू दुखी छन्, उनीहरूलाई राहत दिने काम हाम्रो मेरो हो। मैले बाबाको यादबाट शक्ति लिएर सबै कलियुगी आत्माहरूलाई, मनुष्यहरूलाई शान्ति दिनु छ भन्ने सम्झ। हामीले उनीहरूलाई स्वर्गवासी बनाएर नै छोड्छौँ। हामी हौँ सेना, यसलाई युद्ध स्थल पनि भनिन्छ। यादव, कौरव र पाण्डव एकै ठाउँमा रहन्छन्, भाइ भाइ हुन् नि। अब तिम्रो युद्ध भाइ बहिनीहरूसँग होइन, तिम्रो युद्ध हुन्छ रावणसँग, हैन। हामी मानिससँग झगडा गर्ने, युद्ध गर्ने होइन। हाम्रो युद्ध कोसँग छ त? विकारसँग छ, त्यो पनि आफैसँग भएको विकारसँग। अब आफ्नो आत्माको विकारलाई निकाल्न सक्यो भने अरूको विकारले पनि हामीलाई छुन सक्दैन। आफ्नो भित्र अशुद्धि छ, त्यसैले अर्को व्यक्तिको अशुद्धिले नै छुन्छ। त्यसैले जो देह अभिमानी धेरै हुन्छ नि, अशुद्ध आत्मा, त्यसलाई बाहिर संसारका हैन भड्किरहेका आत्माहरूले नै असर गर्छ। बुझ्नुभयो? भित्र अशुद्धि छ भने बाहिरको अशुद्धिले छुन्छ, हैन। भाइ बहिनीहरूलाई तिमीले सम्झाउँछौ मनुष्यबाट देवता बनाउनको लागि। बाबा सम्झाउनुहुन्छ देहसहित देहका सबै सम्बन्ध छोड। यो पुरानो दुनियाँ, कति ठुला ठुला बाँध, नहर आदि बनाउँदछन्, किनकि पानी छैन, प्रजा धेरै बढेका छन्। त्यहाँ त तिमी हुन्छौ धेरै कम। नदीहरूमा पानी पनि धेरै हुन्छ, अनाज पनि धेरै हुन्छ। यहाँ त यस धरतीमा करोडौँ मानिसहरू छन्, त्यहाँ सारा धरतीमा सुरुमा 9-10 लाख हुन्छन्। बाबा 9 देखि 10 लाख भन्नुहुन्छ सतयुगको पहिलो जनसङ्ख्या, हैन त? अब पहिलो जन्ममा पनि 150 वर्षको आयु हुन्छ नि त, त्यसैले 9 देखि 10 लाख भन्नुभयो बाबाले, हैन? अरू कुनै खण्ड हुँदैन, तिमी थोरै मात्रै त्यहाँ हुन्छौ, तिमीलाई कहीँ जानुपर्ने आवश्यकता पनि हुँदैन। अहिले त धन कमाउन मानिस देश विदेश दौडिन्छ नि, कहाँ गएर धेरै सुख मिल्छ, सुविधा मिल्छ, धन कमाउन सकिन्छ भनेर दौडा दौड गर्छ नि। सतयुगमा त जहाँ छ त्यहीँ सब कुछ छ। थोरै जनसङ्ख्या, पवित्र आत्मा, प्रकृति सतोप्रधान, जहाँ छ त्यहीँ सब कुछ छ, छैन त? त्यही भएर कहीँ जाने आवश्यकता सतयुगमा पर्दैन। त्यहाँ हुन्छ नै सदाबार मौसम। पाँच तत्त्वले पनि कुनै कष्ट दिँदैनन्, अर्डरमा रहन्छन्, दुःखको नाम हुँदैन। त्यो हो नै स्वर्ग। अहिले हो नर्क। यो सुरु हुन्छ बीचबाट। देवताहरू वाम मार्गमा गिरेपछि फेरि रावणको राज्य सुरु हुन्छ। तिमीले बुझेका छौ, हामी डबल शिरताज पूज्य बन्छौँ, फेरि सिङ्गल ताजवाला बन्छौँ। सतयुगमा पवित्रताको पनि निशान हुन्छ। देवताहरू त सबै हुन्छन् पवित्र, यहाँ कोही पवित्र छैन। जन्म त फेरि पनि विकारबाट लिन्छ। श्री बाबाले हामीलाई यो शरीरको भान छोड भन्नुको कारण के हो? शरीरको जन्म काम विकारबाट भयो, विकारबाट भयो। शरीरको भान नछुटेसम्म विकार छुट्दैन। जब शरीरको अभिमान छोड्नेको हामी अभ्यास गर्छौँ, आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ, तब बल्ल विकार छुट्छ। किनकि शरीर अशुद्धिबाट जन्मिएको हो। त्यसैले बाबा के गर्नुभयो? शरीरकै अभिमान छोड्नुपर्छ, नत्र मिल्दैन। शरीरले खिच्छ आफ्नोतर्फ, हैन? जन्म त फेरि पनि विकारबाट लिन्छन् नि, त्यसैले यसलाई भ्रष्टाचारी दुनियाँ भनिन्छ। सतयुग हो श्रेष्ठाचारी, विकारलाई नै भ्रष्टाचार भनिन्छ। बच्चाहरूलाई थाहा छ, सतयुगमा पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र भएका छन्। अब फेरि पवित्र श्रेष्ठाचारी दुनियाँ बन्दछ। सृष्टिको चक्र फिर्छ नि। परमपिता परमात्मालाई नै पतित पावन भनिन्छ। मानिसहरूले भनिदिन्छन् भगवानले प्रेरणा दिनुहुन्छ। अब प्रेरणा मतलब विचार, यसमा प्रेरणाको त कुरा नै छैन। उहाँले स्वयं भन्नुहुन्छ मलाई शरीरको आधार लिनुपर्छ, मैले मुख बिना कसरी शिक्षा दिउँ? प्रेरणाले कुनै शिक्षा दिन्छ? बाबाले ब्रह्मा मुखबाट आएर अगाडि बसेर यति धेरै सजिलो भाषामा शैलीमा सम्झाउँदा त हामीले बुझ्न गाह्रो हुन्छ, कति वर्ष लाग्छ बुझ्नलाई। अब माथिबाट प्रेरणा दिएर बुझ्न सक्ने हाम्रो क्षमता छ त? त्यसैले बाबा भन्नुहुन्छ मलाई आउनै पर्छ, तिमीलाई सम्झाउनै पर्छ, पढाउनै पर्छ, प्रेरणाले त मिल्दैन, तिमीले सक्दैनौ भन्नुहुन्छ बाबा। भगवानले प्रेरणाले केही पनि गर्नुहुन्न। बाबाले त बच्चाहरूलाई पढाउनुहुन्छ, प्रेरणाले पढाइ कहाँ हुन सक्छ र? बाबा सिवाय सृष्टिको आदि मध्य अन्त्यको रहस्यहरू कसैले पनि बताउन सक्दैन। बाबालाई नै चिनेका छैनन्। कसैले भन्दछन् लिङ्ग हुनुहुन्छ, कसैले भन्दछन् अखण्ड ज्योति हुनुहुन्छ, कसैले भन्दछन् ब्रह्म नै ईश्वर हुनुहुन्छ। तत्त्वज्ञानी ब्रह्मज्ञानी पनि छन् नि। शास्त्रहरूमा देखाइदिएका छन् 84 लाख योनि। मानिसका विचार कति छन् कति छन् भगवानको विषयमा, किनकि भगवान देखिनुहुन्न अनि मानिसका विचार झन् धेरै भए। देखिने चिजको विषयमा त मानिसका कति धेरै विचार हुन्छन् भने निराकार शिव बाबालाई आँखाले देख्नु छैन, बुद्धिले भेट्नु छैन, विचार कति हो कति, थरी थरीका विचार। कसैले भगवान हामी भित्रै हुनुहुन्छ भनिदिए, कसैले भगवान लिङ्ग हुनुहुन्छ भन्यो, कसैले अखण्ड ज्योति भन्यो, कसैले ब्रह्म ईश्वर हो भन्यो, कसैले प्रकृति नै ईश्वर हो भन्यो। थरी थरी छैनन् त। कसैले ईश्वरै छैन भन्यो, हेर्नु त विचार हैन। त्यसैले बाबा भन्नुहुन्छ मलाई आउनै पर्छ आफ्नो परिचय दिन। शास्त्रहरूमा लेखिदिएका छन् 84 लाख योनि। अब यदि 84 लाख जन्म हुने भए कल्प धेरै लामो चाहिन्छ, कसैले हिसाब निकाल्न सक्दैनथे। उनीहरूले त सतयुगलाई नै लाखौं वर्षको भनिदिन्छन्। बाबा भन्नुहुन्छ सारा सृष्टि चक्र नै 5000 वर्षको छ। 84 लाख जन्मको लागि त समय पनि त्यति चाहिन्छ नि। यी शास्त्रहरू हुन् सबै भक्ति मार्गका। बाबा भन्नुहुन्छ म आएर तिमीलाई यी सबै शास्त्रहरूको सार सम्झाउँछु। यी सबै भक्ति मार्गका सामग्री हुन्, यसबाट कसैले पनि मलाई पाउँदैन। म जब आउँछु तब नै सबैलाई लैजान्छु। मलाई बोलाउँछन् पनि, भन्दछन् हे पतित पावन आउनुहोस्, पावन बनाएर हामीलाई पावन दुनियाँमा लैजानुहोस्। फेरि खोज्नको लागि धक्का किन खान्छन्? हे भगवान आउनुहोस् भनेपछि फेरि एकातर्फ आउनुहोस् भन्ने, अर्कोतर्फ फेरि खोज्न किन जाने त भन्नुहुन्छ बाबा। कति टाढा टाढा पहाड आदिमा जान्छन्। आजकल त कति मन्दिर खाली हुन्छन्, कोही जाँदैनन्।
अहिले त मन्दिरमा भन्दा अरू ठाउँमा भिड हुन्छ मानिसको, हैन। पहिला भक्तहरू धेरै खोज्न जान्थे, अहिले त खोजी कार्य पनि के भएछ त? तमो प्रधान भएको छ। अहिले तिमी बच्चाहरूले उच्चभन्दा उच्च बाबाको जीवनीलाई पनि जानेका छौ। पिताले बच्चाहरूलाई सबै थोक दिएर फेरि 60 वर्षपछि वानप्रस्थमा बस्दछन्। यो चलन पनि अहिलेको हो। चाडपर्व पनि सबै यस समयका यादगार हुन्। तिमीलाई थाहा छ, अहिले हामी सङ्गममा खडा छौँ। रातपछि फेरि दिन हुन्छ। अहिले त घोर अन्धकार छ। गायन पनि छ, ज्ञान सूर्य प्रकटा, अज्ञान अन्धकार विनाश। अहिले तिमीले बाबालाई र रचनाको आदि मध्य अन्तलाई जानेका छौ, हैन। जब हामीले भगवानलाई जान्यौँ, भगवानसँग भएको सम्पूर्ण ज्ञानलाई पनि जान्यौँ, बाबाले दिनुभएको सृष्टिको आदि मध्य अन्तको रहस्यलाई पनि जान्यौँ। तर यो सबै जान्नको लागि, आफै बुझ्नको लागि आत्म अभिमानी बन्नेको अभ्यास हुनुपर्छ। तब सबै बुझ्दछौँ पनि, शक्ति भर्न सक्छौँ पनि, हैन। जसरी बाबा नलेजफुल हुनुहुन्छ, त्यसै गरी तिमी पनि मास्टर नलेजफुल भयौ। तिमी बच्चाहरूलाई बाबाबाट बेहदको सुखको वर्षा मिल्छ। लौकिक पिताबाट त हदको वर्षा मिल्छ, जसबाट अल्पकालको सुख मिल्छ। शरीरको बुवाले आफूसँग जति धन सम्पत्ति छ त्यो बाँड्नुहुन्छ, हैन त? अब बुवाको धन सम्पत्ति छ भने छोराछोरीलाई थोरै मेहनत गरे पनि जीवन चल्ने भयो, कतिलाई त मेहनतै नगरे पनि हैन बुवाको सम्पत्तिले जीवन काट्ने भयो। आफूले कति पनि नकमाए पनि हैन आफ्नो बाको सम्पत्तिमा उनीहरूको जीवन चल्ने भयो, सुख मिल्यो नि। अब शिव बाबाबाट हामीलाई हैन अथाह सुख मिल्दछ, किनकि शिव बाबासँग जो सम्पत्ति छ त्यो बेहदको छ, अथाह छ। शरीरको आमा बुवाको सम्पत्ति त थोरै हुन्छ, त्यसले पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। नहुनेलाई त आफै मेहनत गर्नुपर्छ, हैन। अब शिव बाबाको सम्पत्ति यति धेरै छ कि बाबा भन्नुहुन्छ पुरै लिय, पुराको पुरा अधिकार लिय, 21 जन्म सुखले बिताऊ बिना मेहनत भन्नुहुन्छ बाबा। लिने समय कहिलेको त? आजको। लौकिक पिताबाट त हदको वर्षा मिल्छ, जसबाट अल्पकालको सुख मिल्छ, जसलाई सन्यासीहरूले कागविष्ठा समान सुख भन्दछन्। उनीहरूले फेरि यहाँ आएर सुखको लागि पुरुषार्थ गर्न सक्दैनन्। उनीहरू हुन् नै हठयोगी। साधु सन्त महात्माहरूले राजयोग गर्दैनन्। उनीहरूको हैन हो हठयोग, उनीहरूको पाठ हो द्वापर युगबाट हठ योग गरेर धरतीलाई थमाउने। त्यसैले उनीहरूको महिमा पनि द्वापर युगबाट कलियुगको अन्तसम्म हुन्छ, सम्मान पनि हुन्छ, महिमा पनि हुन्छ। उनीहरूको पाठ छ हठयोगको माध्यमबाट धरतीलाई केही थमाउने। त्यही भएर उनीहरूले सुखको लागि मेहनत गर्दैनन् भन्नुहुन्छ बाबा। अब हामीहरूको पाठ फेरि कहाँबाट छ त? सत्ययुग र त्रेतायुगको सुख भोग गर्ने। त्यसको लागि आज हामीले मेहनत गर्नु छ। तिमी हौ राजयोगी, तिम्रो योग छ बाबासँग, उनीहरूको छ तत्त्वसँग। उनीहरूले ब्रह्म महतत्त्वसँग मन लगाउँदछन्, हामीले ब्रह्म महतत्त्वमा रहने निराकार परमात्मासँग मन बुद्धि लगाउँछौँ, हैन। यो पनि ड्रामा बनेको छ, सबैको आफ्नो आफ्नो भूमिका, साधु सन्त महात्माहरूको आफ्नै भूमिका छ, हैन। हामी देव आत्माहरूको आफ्नै भूमिका छ, छैन त? अलग अलग धर्मका आत्माहरूको पनि आफ्नै आफ्नै खेल छ। यो हो बेहद संसार नाटक, आफ्नो आफ्नो खेल ड्रामा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, पावन बन्नको लागि हामी आत्मा भाइ भाइ हौँ। अब सुरुवात कहाँबाट त? आत्मशुद्धि गर्नेको सुरुवात कहाँबाट? म आत्मा ज्योति हुँ, अर्को व्यक्ति पनि आत्मा हो, ज्योति हो। म र उसको बीचको सम्बन्ध भाइ भाइको हो, यो पक्का हुनु पर्यो। यही हो सुरुवात।
यो बिना अगाडि बढ्न सकिँदैन, हैन? पावन बन्नको लागि हामी आत्मा भाइ भाइ हौँ, फेरि ब्रह्म बाबाका सन्तान भाइ बहिनी हौँ। यो दृष्टि पक्का गर्नु छ। यो दृष्टि पक्का गर, एकदम भित्रबाट पक्का, बल्ल तिमीले भगवानले दिएको ज्ञानलाई बुझ्न सक्छौ भन्नुहुन्छ शिव बाबा। नत्र सकिँदैन। बुझे जस्तो लाग्छ अनि बिर्सिन्छ, कारण पक्का भए छैन, हैन? आत्मा देख्ने अभ्यास पक्का नभइन्जेली के हुन्छ त? सुन्छौँ, बुझे झैँ लाग्छ, तर एकछिनपछि बिर्सिन्छ, कारण त्यहाँ छ। आत्मा र शरीर दुवैलाई पावन सतोप्रधान बनाउनु छ। आत्मा र शरीर दुवैलाई पावन सतोप्रधान बनाउनु छ। देह अभिमानलाई छोडिदिनु छ। अब देह अभिमान छुट्यो भने देहको आकर्षण छुट्यो, विकार छुट्यो, हैन? विकार छुटेपछि दुःख छुट्यो, दुःख छुटेपछि के भयो त? सुख भयो, शान्ति भयो, आनन्द भयो, खुसी भयो, शक्तिको अनुभव भयो। दोस्रो पोइन्ट, मास्टर नलेजफुल बनेर, मास्टर नलेजफुल बनेर सबैलाई रचयिता र रचनाको ज्ञान सुनाएर, मास्टर नलेजफुल बनेर सबैलाई रचयिता र रचनाको ज्ञान सुनाएर घोर अन्धकारबाट निकाल्नु छ। घोर अन्धकारबाट निकाल्नु छ। नर्कवासी मानिसहरूको रुहानी सेवा गरेर, नर्कवासी मानिसहरूको रुहानी सेवा गरेर स्वर्गवासी बनाउनु छ। आजको वरदानमा मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जाने अनुभव, मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जाने अनुभव रूपी रत्नहरूले सम्पन्न भव। ज्ञानलाई हामी जति चिन्तन गर्छौँ त्यति मिठो अनुभव हुन्छ। तिनै अनुभवहरूले भरिय भन्नुहुन्छ बाबा, हैन? ज्ञान मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जाने अनुभव रूपी रत्नहरूले सम्पन्न भव। विस्तारमा जुन बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् तिनीहरू अनुभवी रूपी रत्नहरूले सम्पन्न बन्दछन्। एउटा हुन्छ ज्ञान सुन्ने र सुनाउने, अर्को हुन्छ अनुभवी मूरत बन्ने। ज्ञान सुन्ने र सुनाउनेमा अभिमान हुन्छ। सुन्यो सुनाइदियो, अभिमान त छुट्यो होइन नि। झन् मैले यति धेरै राम्रो ज्ञान सुनाउन जाने भनेर उसलाई के जन्मिन्छ? अभिमान जन्मिन्छ, हैन? अब अनुभवी बन्ने जो आत्मा छ उसको अभिमान नष्ट हुन्छ। बुझ्नुभयो त? ज्ञानी बाबाको बच्चाहरूलाई घमण्ड झन् धेरै जन्मिन्छ के कतिलाई। उनीहरूलाई के लाग्छ, म धेरै राम्रो बने, मैले धेरै ज्ञान सुनाउन जाने, म धेरै ज्ञानी बनेको छु भन्ने अभिमान जन्मिन्छ। म धेरै सेवा गर्छु, सेवा गर्नेलाई घमण्ड जन्मिन्छ नि, जन्मिन्छ कि नै? मैले यत्रो सेवा गर्छु मलाई सम्मान खोइ, म यत्रो ज्ञान सम्झाउँछु मलाई सम्मान खोइ, हैन? घमण्ड आयो कि आएन? हो, यो भनेको बाहिरी बाहिरी हो। सतही, जो सतही हुन्छ उसमा घमण्ड हुन्छ। अर्को हुन्छ अनुभवी। अनुभवी के हुन्छ? शक्तिशाली हुन्छ, उसका घमण्डहरू नष्ट हुन्छन्। त्यसैले बाबाले के भन्नुभयो? अनुभवी मूरत बन भन्नुभयो। अनुभवी सदा अविनाशी र निर्विघ्न रहन्छन्। जो अनुभवी छ नि उसको त घमण्ड नष्ट हुन्छ अनि ऊ एकदम निर्विघ्न रहन्छ। उनीहरूलाई कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि केही गर्न सक्दैन। उनीहरूमा धेरै शक्ति हुन्छ, उनीहरूलाई कसैले पनि हल्लाउन सक्दैन। अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन। जति झुक्क्याए पनि झुक्किँदैन अनुभवी, हैन? यो मायाले जुन तरिकाले उसलाई हल्लाउन खोजे पनि हल्लिँदैन। अनुभवी कहिले धोका खान सक्दैन। जसलाई ज्ञानको गहिराई छ, अनुभव छ, भित्रबाट महसुसता छ, ऊ एकदम निर्माण चित्त हुन्छ, निर्विकल्प हुन्छ, निर्विघ्न हुन्छ। उसलाई मायाले कुनै पनि तरिकाले धोका दिन सक्दैन। त्यसैले अनुभवहरूलाई बढाउँदै हरेक गुणको अनुभवी मूर्त बन। मनन शक्तिद्वारा शुद्ध सङ्कल्पहरूको स्टक जम्मा गर। हामी बाहिरी बाहिरी तवरबाट त चल्यौँ, जान्यौँ, यो पनि बाबाले हुन्छ भित्र बस, सागरको गहिराइमा गए जस्तै हैन। मनन शक्तिलाई हैन, मनन शक्तिद्वारा शुद्ध सङ्कल्पहरूको स्टक जम्मा गर, शक्तिहरूको अनुभवी बन, ज्ञानको चिन्तनको भित्र डुब, निर्विघ्न बन भन्नुहुन्छ। स्लोगन, फरिस्ता त्यो हो जो देहको, फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट पनि न्यारा छ। बाबाले हामीलाई फरिस्ताको व्याख्या बताउनु भयो। फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट पनि न्यारा छ। मिठे बच्चे, यति बेला तिम्रो यो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमी हदबाट निस्केर बेहदमा आएका छौ। तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौँ। अच्छा, ओम शान्ति।